होइन, एउटा कुरा सुन्नु न, एउटा कुरा सुन्नु न, बिहे हो भने दुला उही हो अरे, एक हप्ता अगाडि घर जानुपर्छ नि त। आज बिहे छ, आजै जान्छ दुला। दुला उही रे, आज बिहे छ अरे। ल, कस्तो हिम्मत हो त भने के त्यसको?
के भयो भाइ?
ए हाम्रो यहाँ वार्ता टोली बनाएर चौकीमा पठाएको बिहान 2 घन्टासम्म वार्ता बस्यो। पछि इन्सपेक्टरले आफैले हाम्रो ठुलाबडा समितिको मान्छेलाई मुद्दा हाल्छु रे लास्टमा, त्यस्तो नि भन्ने हो इन्सपेक्टरले, भन्नुहोस् न तपाईँले। त्यही भएर हामीले यो गर्नलाई बाध्य। हिजो राति लट्ठीचार्ज सद्दा गऱ्यो यहाँ, हामीले शान्तिपूर्ण यहाँ बसेर उ गर्दाखेरि लट्ठीचार्ज गऱ्यो यहाँ।
खास के भएको थियो?
खास यस्तो, यहाँ एउटा ट्र्याक्टर रोकेको थियो होइन, तपाईँको गोर्खा जानेबाट एउटा ट्र्याक्टर रोकेको थियो, मासु लिनलाई एकछिन रोकेको थियो, जस्ट 2 मिनटको लागि। ट्राफिकले के भन्यो भने बिल बुक र लाइसेन्स माग्यो, उसले झिकेर दियो। झिकेर दिँदाखेरि के भन्यो भने ऊ केही नि नबोलिकन सुई सुई गयो। अनि पछि उसले के भन्यो भने सर सर मेरो लाइसेन्स मेरो लाइसेन्स दिनु भनेर भन्दाखेरि उसले औँला यसो देखाउँदा ट्राफिकले औँला निमारिदिएछ। उसले त्यतिकैमा ऊ आवेशमा आएर तान्दाखेरि एउटा युनिफर्म यहाँ च्यात्यो, युनिफर्म च्यात्यो। अनि त्यत्तिकैमा
त्यही विषयलाई लिएर चाहिँ अहिले यो
हिजो राति खुट्टामा र हातमा हतकडी लगाएर रातभरि 3टा लट्ठी भाँचेर 7जना अझै मिलेर पिटेर अहिले दमौली लगेर राखेको छ। हाम्रो माग केही पनि होइन, होइन,
अनि डिएसपीलाई थाहा छैन र पिटेछ भनेर, डिएसपीलाई चाहिँ थाहा छैन र पिटेछ भनेर डिएसपी
मान्छे गायब क्या। हाम्रो मान्छे, हाम्रो डिमान्ड के होइन, मान्छे यहाँ झिकाइदिनु भनेको होइन, त्यो सक्दिनँ भनिरहेको छ इन्सपेक्टरले र मुद्दा हालिदिन्छु भनिरहेको छ कि हाम्रो यो आबुखेरिनवासी सबैलाई हो। त्यही भएर हामीले चाहिँ यो अवस्थामा आउनलाई बाध्य भएको हामी।
अनि तपाईँहरूले आन्दोलन चाहिँ कसरी गरेर राख्नु भएको छ अहिले?
त शान्तिपूर्ण भनिरहेको छ, उनीहरूले दबाब दिइरहेछ, लट्ठीचार्ज गर्ने यसो यसो गर्ने भनेर हाम्रो प्रहरीहरूले नै दबाब दिइरहेछ।
कति बजेबाट चाहिँ यो पृथ्वी राजमार्ग अवरुद्ध पारिराख्नु भएको छ?
हाम्रो धेरै बसेन, हाम्रो भर्खर 1.5 घन्टा जति हुन लाग्यो, धेरै बसेन। हामीले शान्तिपूर्णै गर्न खोजेको, तर उनीहरूले नै हामीलाई यस्तो अवस्थामा ल्याउनलाई बाध्य बनाइरहेछ। त्यही हो।
हामीले यसलाई एउटा निष्कर्षमा पुर्याउनको लागि र यो आन्दोलन मात्रै नभइकन पीडितकर्ताले न्याय पाउनको लागि र पीडितमाथि जसरी हातपात भयो, कुटपिट भयो, त्यसको त्यो कुटपिट गर्नेहरूमाथि चाहिँ सजाय र उनीहरूलाई चाहिँ सजायको भागीदारी गराउनको लागि जुन मागहरू गरेका थियौँ त्यो यहाँको प्रशासनले सुनवाई गरेन र हामीले आज अहिले यो अवस्थामा हामी यहाँ उपस्थित भएका छौँ र हामीले भर्खरै पनि एउटा वार्ता कमिटीको एउटा चाहिँ बैठक बसेका थियौँ र त्यो कमिटीले एउटा निष्कर्ष निकालेको छ। हामीलाई लाग्छ त्यो निष्कर्ष अनुसार हामीले एउटा स्टेप त्यसरी जान सक्यौँ भने मलाई लाग्छ हामी एउटा निष्कर्षमा पनि पुग्छौँ र पीडितप्रतिको न्याय र जुन सजायप्रतिको एउटा चाहिँ सजायको भागीदारी को एउटा चाहिँ माग पनि हामीले पुरा गर्न सक्छौँ कि भन्ने हामीलाई लागेको हो। त्यसले गर्दाखेरि हामीले तीनवटा चाहिँ यहाँ मुख्य बुँदाहरूलाई केन्द्रित गरेका छौँ र हजुर र हाम्रो यो हाम्रो भर्खरको निर्णय अनुसार चाहिँ हामीले यहाँ तीनटा कुराहरूलाई नोट गरेर हामी यहाँ दमौली जाँदैछौँ। त्यो बेलासम्ममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले धैर्यता गरिदिनु भयो भने र पटक पटक हामी दमौलीबाट चाहिँ यो कुराहरूलाई फोन मार्फत हाम्रा त्यहाँ भएका रिजल्टहरूलाई तपाईँहरूमा सर्कुलर गर्नेछौँ र त्यही अनुसारको जानकारी हामी गराउनेछौँ। र हामी एउटा चाहिँ यो धरनालाई अहिले यहाँ के हामीले बाटो जुन चक्काजाम गरिराखेका छौँ त्यो यात्रीहरूलाई पनि एउटा असुविधा हुने भएको हुनाले लामो समयसम्म हामीले यसलाई यसरी रोकी नराखौँ कि भन्ने हाम्रो एउटा सल्लाह भएको थियो र केही समयको लागि हामी यो यातायातलाई खुल्ला गरौँ र हाम्रो यहाँ यातायातमा बन्द गरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामी चौकीमा गएर चौकीमा धरना दिएर बस्नको लागि चाहिँ हामी अनुरोध गर्दछौँ।
वार्ता टोलीहरू दमौलीमा वार्ता गर्न जाँदैछौँ र हामीले त्यहाँ मानव अधिकारवादी साथीहरू र पत्रकार साथीहरूलाई हामीले त्यहाँ केन्द्रित हुनको लागि हामीले उहाँहरूलाई त्यहाँ भेला हुनको लागि चाहिँ हामीले यहाँबाट खबर गरिसकेका छौँ। हामी त्यहाँ पत्रकार सम्मेलन पनि गर्नेछौँ। मानव अधिकारवादीहरूलाई लिएर गएर पीडितसँग चाहिँ भेटेर उहाँको शारीरिक जाँच पनि गर्नेछौँ।
सर, यो खास किन जाम भइरहेको छ यो?
यो त यही अब यो अस्ति उसलाई यहाँको एकजना ट्र्याक्टर चालकलाई चाहिँ ट्राफिकले गल्ती भयो भनेर चाहिँ ट्राफिकले चाहिँ कागजपत्र ल्यायो, अनि उसले चालकले हात छोड्यो, त्यही विषयमा मुद्दा चलाइएछ। अब त्यो चालक दमौली चाहिँ यहाँ ल्याउनुपर्छ भन्ने उहाँहरूको माग।
त्यो कागजपत्र मागेकै हिसाबमा चाहिँ चालकले ट्राफिक प्रहरीमाथि हातपात गरेको। अनि अहिले चाहिँ त्यो जुन मुद्दा चलान गरिरहेको छ ऊ चाहिँ अहिले कहाँ छ सर?
अहिले दमौली छ।
अहिले के भइरहेछ? वार्ताको कोसिस के भइरहेछ सर?
वार्ता डिएस साहब आउनुहुन्छ जिल्लाबाट, अहिले हामी वार्ता चाहिँ गर्दैछौँ।
अहिले बाटो खुलाउने सुरसार बनाउँछ तपाईँहरू?
हामी प्रयासमा छौँ, अब लगभग खुल्छ होला, उहाँहरू कन्भिन्स भइसक्नु भएको छ।
यो घटना कहिलेको थियो सर?
घटना अस्तिको,
अस्ति भन्नाले कति गते?
आज 22 होइन 20 गते हो, हिजो म्याद थप भएको छ।
अब चाहिँ बाटो खुल्छ?
बाटो खुल्नुपर्छ, प्रयास भइरहेछ। उद्योगसँग अध्यक्ष आउनुहुन्छ, म खुलाउँछु, लगाइरहनु भएको छ। होइन त्यो अध्यक्षले खुलाउँछु भनेर भन्नुभएको छ। तपाईँहरू भन्नु न, भन्नु त्यहाँ हल्का हल्का भइरहेको जानु।
महिला।
सबजना गयो नि त।
के को जाने हो भनेको क्या?
देखेन मनिषा रेत आइसक्यो।
को ग्यास हाल्न लगाएर
त्यो ग्यास हाल्यो भने के हुन्छ र अन्त?
ग्यास हाल्यो भने के गर्ने र?
डरायो।
ग्यास हाल्न ग्यास हाल्यो एकदम असर पर्छ क्या।
ओइ अमर, के अरे अमर, थाहा त छैन?
थाहा छ उसले ग्यास हाल्न लगाएर
ग्यास के गर्छ त्यो ग्यासले?
मान्छेलाई असर पार्छ नि, मर्न सक्छ।
त्यसो किन हाल्छ त्यसै?
हेर्नु जान नदे अब ग्यास हाल्नु
के ग्यास हालेर
त्यो देख्न सक्छ, त्यो गोलो भनेको थियो त्यहाँ ग्यास
होइन, त्यहाँ कम मिलिसकेको थियो त्यहाँ। कस्तो कस्तो हुन्छ मान्छेहरूलाई थाहा हो। अहिले त अहिले
हल्ला नगर न, एकछिन हल्ला नगर न।
के भयो होला यो नेपाल पुलिसहरू के अरे
हुन्छ नि त।
सपोर्टै यिनीहरूकै हुन्छ।
यिनीहरूले बोलान्छ, हामीले बोलाउँदा हाम्रो सपोर्ट हुन्छ।
पक्का नै तपाईँलाई म प्रत्यक्षदर्शी देखाउँछु। उहाँ।